नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले थाहा पाइसक्नुभयो होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरू, आजको यस भिडियोमा चाहिँ म तपाईहरुले आफूले चलाउँदै गरेको एनटिसीको सिम तपाईले आफ्नो नाममा कसरी नामसारी गर्न सक्नुहुन्छ भन्ने बारेमा यस भिडियो मार्फत जानकारी दिन गइरहेको छु। यदि तपाईहरुले आफूले चलाउँदै गरेको तपाईहरुको पर्सनल सिम यदि तपाईहरुले कसैको नामदेखि या कसैको नागरिकता प्रयोग गरेर झिक्नु भएको छ भने त्यसलाई चाहिँ तपाईहरुले अब आफ्नो नाममा नामसारी गर्नुपर्ने आवश्यकता हुन्छ, किनकि तपाईहरुले आफ्नो नाममा नामसारी गर्नुभयो भने त्यो तपाईको सम्पत्ति हुन्छ, तपाईको आफ्नो प्रोपर्टी हुन्छ र तपाईले आफ्नो नाममा तुरुन्तै तपाईले नामसारी गर्नुपर्ने हुन्छ। र यो तपाईले आफ्नो नाममा नामसारी चाहिँ कसरी गर्न सक्नुहुन्छ र यो तपाईले चलाउँदै गरेको सिम कसको नाममा रहेको छ त्यो कसरी हेर्न सक्नुहुन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी म यो भिडियोमा दिनेछु। त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म तपाईहरुले हेर्नुहोला र तपाईहरुले आफूले चलाउँदै गरेको आफ्नो एनटिसीको सिम तपाईले आफ्नो नाममा नामसारी गर्न सक्नुहुन्छ यदि कसैको नाममा त्यो सिम रहेको छ भने। साथसाथै तपाईहरुले त्यो सिम कार्ड, तपाईले चलाउँदै गरेको सिम कार्ड कसको नाममा रहेको छ त्यो पनि तपाईले हेर्न सक्नुहुनेछ। यो सम्पूर्ण स्टेप म तपाईलाई भिडियोमा सिकाउनेछु, त्यसैले भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, अगाडि बढ्नुभन्दा पहिला यो भिडियोलाई लाइक गरेर अगाडि बढ्नुहोला। तपाईको एक लाइकले मलाई यस्तै इन्फर्मेटिभ भिडियो बनाउन धेरै नै हौसला मिल्नेछ। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गर्नुहोला र मैले हालेको भिडियोहरू तपाईले सबभन्दा पहिला प्राप्त गर्नुहुनेछ। र साथीहरू, यसको लागि सर्वप्रथम जानौँ तपाईले आफूले चलाउँदै गरेको एनटिसीको सिम कसको नाममा रहेको छ त्यो चेक गर्नको लागि तपाईले आफ्नो मोबाइलको डायल प्याडमा जानुहोस्। तपाईले डायल गरिदिनुहोस् *9*922 अनि ह्याच गरेर तपाईले डायल गरिदिनुहोस्। यदि दुईटा सिम रहेको छ भने आफ्नो एनटिसीको सिम सेलेक्ट गर्नुहोस् र तपाईले हेर्न सक्नुहुन्छ तपाईहरुको आफ्नो एनटिसीको सिम कसको नाममा रहेको छ तपाईले यहाँ हेर्न सक्नुहुन्छ। र अब यसको लागि चाहिँ तपाईले यो एनटिसीको सिम यदि कसैको नाममा रहेको छ, तपाईले चलाउँदै गरेको एनटिसीको सिम कसैको नाममा रहेको छ भने त्यसको लागि चाहिँ तपाईले अनलाइनदेखि कुनै प्रोसेस गर्न सक्नुहुँदैन। यसको लागि चाहिँ तपाईले एनटिसीको जुन तपाईहरुको नजिकको जुन दूरसञ्चार कार्यालय रहेको छ त्यहीँ गएर तपाईले यसलाई म्यानुअली रूपमा चेन्ज गर्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ तपाईले एउटा स्टेप फलो गर्नुपर्ने हुन्छ। तपाईहरुको सिम जसको नाममा रहेको छ उहाँको ओरिजिनल नागरिकता र नागरिकताको फोटोकपी चाहिन्छ, पासपोर्ट चाहिँ चाहिँदैन। र जसको नाममा त्यो सिम नामसारी गर्दै हुन्छ, तपाईको नाममा नामसारी गर्दै हुनुहुन्छ भने तपाईको एउटा पासपोर्ट साइजको फोटो चाहियो, साथसाथै तपाईहरुको ओरिजिनल नागरिकता र नागरिकताको फोटोकपी लिएर गएर तपाईले दूरसञ्चार कार्यालय गएर तपाईले यसलाई चेन्ज गर्न सक्नुहुनेछ। र यो चेन्ज गर्दा चाहिँ तपाईले स्वयं भिजिट गरेर तपाईले चेन्ज गर्नुहोला। र जसको नाममा रहेको थियो उहाँ चाहिँ व्यक्ति चाहिँदैन, उहाँको डकुमेन्ट चाहिँ तपाईलाई आवश्यकता पर्छ। र यो तपाईहरुले डकुमेन्ट र तपाईहरुको आफ्नो डकुमेन्ट र उहाँको जसको नाममा रहेको थियो उहाँको डकुमेन्ट लिएर गएर तपाईले नेपाल टेलिकममा गएर तपाईले चेन्ज गर्न सक्नुहुन्छ, आफ्नो नाममा नामसारी गर्न सक्नुहुन्छ। र यसरी यदि तपाईहरुले चलाउँदै गरेको सिम अरू कसैको नाममा रहेको थियो भने तपाईले सजिलैसित यो स्टेप फलो गरेर तपाईले त्यो सिम कार्डलाई आफ्नो नाममा नामसारी गर्न सक्नुहुनेछ। र साथीहरू, यो छोटो जानकारी थियो मैले तपाईलाई सेयर गरेको। यदि तपाईलाई आजको भिडियो इन्फर्मेटिभ लागेमा अवश्य लाइक गरेर सेयर गरिदिनुहोस् र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस् ताकि मैले हालेको यस्तै भिडियोहरू तपाईको नोटिफिकेसनमा सबभन्दा पहिला प्राप्त हुनेछ। र साथीहरू, अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।